फाइनल्ली नेपाल आर्मीको अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्टमा 280 जनाको लागि चाहिँ विज्ञापन खुलेको छ। सो यो विज्ञापनमा को कोले एप्लिकेसन दिन मिल्छ, त्यसै गरी चाहिँ तपाईँको उमेर कति हुनुपर्छ, कति पढेको हुनुपर्छ, कसरी तयारी गर्ने, सम्पूर्णको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु है त। सो 280 कोटामध्ये चाहिँ खुल्लामा, महिलामा, आदिवासी जनजाति, दलित, मधेसी कोटामा खुलाएको छ। सो तपाईँ यदि 12 पास हुनुहुन्छ र ब्याचलर पास हुनुहुन्छ भने इक्जाम दिन मिल्छ है। 12 क्लियर गर्नुभएको छ भने तपाईँको उमेरको हद भनेको तपाईँ 18 वर्ष पुरा भएर 21 वर्ष ननागेको हुनु पऱ्यो। मेन भनेको उमेर हुन्छ आर्मीमा। त्यसै गरी तपाईँ ब्याचलर पास हुनुहुन्छ भने तपाईँ चाहिँ 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनु पऱ्यो। यति तपाईँको क्राइटेरिया छ। र तपाईँ चाहिँ तपाईँको हाइट पुरुषको हकमा 5.3 फिट हुनु पऱ्यो, महिलाको हकमा 5 फिट हुनु पऱ्यो। त्यसै गरी फुलाउँदा चाहिँ तपाईँको पुरुष हुनुहुन्छ भने छाती फुलाउँदा 33, नफुलाउँदा 31 इन्च हुनु पऱ्यो। महिलाको छाती नापिँदैन। त्यसै गरी तपाईँले चस्मा लगाउनुहुन्छ भने ±2 भन्दा कमजोर हुनु भएन। यो क्राइटेरिया मिट गर्छ र तपाईँलाई नेपाल आर्मी हुनु मन छ, तपाईँ फिजिकल्ली, मेन्टल्ली र मेडिकल्ली पनि फिट हुनुहुन्छ जस्तो तपाईँलाई लाग्छ, हेल्दी हुनुहुन्छ भने तपाईँले चाहिँ फर्म भर्दा हुन्छ है। 12 क्लियर गरेर, 12 पास गरेर अधिकृत लेभलको जागिर खाने नेपालको एउटा मात्रै अप्सन भनेको नेपाल आर्मीको अफिसर क्याडेट हो, जसको विज्ञापन आज मात्र खुलेको छ। तपाईँको फर्म भर्ने डेट भनेको भदौको 18 गतेसम्म सिङ्गल दस्तुरमा रहेको छ भनेर त्यसको एक हप्ता पछिसम्म पनि दोब्बर दस्तुरमा रहेको छ। जम्मा फी राजस्व भनेको तपाईँलाई चाहिँ 1000 रुपियाँ लाग्छ र तपाईँले नेपालको मेजर मेजर सिटिजहरूमा रहेको आर्मीको प्रितना छ, त्यो प्रितनामा गएर तपाईँले फर्म भर्न मिल्छ। तपाईँ फिजिकल्ली नै उपस्थित भएर फर्म भर्नुपर्छ। अरूमा जस्तो तपाईँले अनलाइनबाट फर्म भर्न चाहिँ पाउनु हुँदैन, यो कुरा चाहिँ ख्याल गर्नु होला है। सो कहाँ कहाँ फर्म भर्न मिल्छ भनेर मैले यहाँ डिटेलमा राखिदिन्छु। तपाईँको पाइपर्ने सहरमा गएर भर्नु होला। नेपालको मेजर मेजर सातवटा प्रदेशको सात ठाउँबाट तपाईँले फर्म भर्न मिल्छ। त्यहाँ आफै उपस्थित हुनु पऱ्यो, आफ्नो पासपोर्ट साइजको फोटो लिएर जानु पऱ्यो, त्यसै गरी चाहिँ आफ्नो नागरिकता लिएर जानु पऱ्यो, त्यसै गरी आफ्नो एकाडेमिक डकुमेन्टहरू जस्तो तपाईँको एसईको क्यारेक्टर ट्रान्सक्रिप्ट चाहियो, प्लस टूको क्यारेक्टर ट्रान्सक्रिप्ट चाहियो, त्यसै गरी ब्याचलरको क्यारेक्टर ट्रान्सक्रिप्ट लिएर चाहिँ तपाईँ त्यहाँ जानु पऱ्यो। त्यसपछि 18 गतेभित्र जानु पऱ्यो है, भदौको 18 गतेभित्र जानु पऱ्यो र भदौको 31 गते चाहिँ फेरि एउटा नोटिस आउँछ, तपाईँले चाहिँ त्यहीँ गएर फेरि सम्पर्क गर्नु पऱ्यो, तपाईँको फर्स्ट सिलेक्सन भयो कि भएन। त्यसपछि त तपाईँको बियरिङ इक्जाम हुन्छ, नर्मल मेडिकल एक्जाम हुन्छ, त्यसपछि फिजिकल इक्जाममा तपाईँको रनिङ, पुसअप, सिटअप, चिनअपहरू हुन्छ। त्यसपछि आइक्यू सबभन्दा टफ मानिन्छ है। आर्मीको फिजिकल इक्जामहरू धेरैले पास गर्नुहुन्छ तर आइक्यूमा गएर धेरै फेल हुनुहुन्छ। त्यसपछि लोकसेवाको जिके, त्यसै गरी इङ्ग्लिस, नेपाली, आर्मीको सेवा सम्बन्धी र संविधानको इक्जाम हुन्छ। सो तपाईँहरूलाई नि स्पेसली डेडिकेट गरेर हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। क्लास पढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। फुल कोर्सको जिके, आइक्यू, इङ्ग्लिस, नेपाली, आर्मीको सेवा सम्बन्धी र संविधानको कम्प्लिट कोर्सको फी जम्मा 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै इक्जामसम्मै पढ्न पाउनुहुन्छ। त्यसमा तपाईँले पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। त्यसै गरी हाम्रो काठमाडौँबाट पढाइ भइरहेको छ र तपाईँ नेपालको जुनसुकै कुनामा बसेर पनि पढ्न पाउनुभयो र क्लासमा चाहिँ नाम निकालिसकेको सरहरूले पनि तपाईँलाई चाहिँ गाइडेन्स गरिदिनुहुन्छ र कसरी फिजिकल इक्जामको, मेडिकल इक्जामको प्रिपेरेसन गर्ने भनेर पनि त्यहाँ क्लासमा, अनलाइन क्लासमा गाइडेन्स हुन्छ। क्लास डेली 2देखि 3 घन्टा हुन्छ, प्रत्येक हप्ता मक इक्जामहरू हुन्छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.